नमस्कार, म दामोदर खतिवडा। हामीले 2016 त बितायौँ, अब 2017 मा राम्रा नराम्रा के छन् भन्ने सम्बन्धी हामीले एउटा यो राशिफल कार्यक्रम लिएर हजुरको समक्ष आइरहेका छौँ। अब हामीले 2017 को राशिफल विषयमा तपाईहरुलाई हामीले जानकारी दिन रहेका छौँ। सर्वप्रथम मेष राशि। अब मेष राशि ज ल अबाट चाहिँ मेष राशि पर्छ। मेष राशि यो वर्ष मेष राशिलाई अति राम्रो छ। वैवाहिक सम्बन्धी, लेखाइ पढाइ सम्बन्धी, जग्गा जमिन कारोबार, प्रेम विवाह आदिहरू राम्रो कर्महरूमा तपाईलाई समयले पुरा साथ दिनेछ र ऋणबाट पनि मुक्त हुनेछ। राम्रो यात्रा गर्ने सम्भावना छ। यो 2017 मेष राशिको लागि अति राम्रो छ र यो यात्रालाई सफल गर्नुहोला। उबाट र बबाट आउने मान्छेको वृष राशि पर्छ। अब वृष राशि। वृष राशिलाई यो वर्ष शनिको कारणले गर्दा कतिवटा कामहरूमा बाधा पुग्ने सम्भावना छ र राम्रो राम्रो काम गर्दा पनि अब्जेक्सनहरू आउने सम्भावना छ। यात्राहरूमा अलि होसियार गरेर हिँड्नुहोला। कारोबार गर्दाखेरि रिस्कको काम नगर्नुहोला। तर मार्चदेखि भने राम्रो काम गर्ने योजनाहरू बन्न सक्छ। 2-3 महिनाको लागि अलि नराम्रो छ र काम गर्दा खुबै बुद्धि पुर्याएर काम गर्नुहोला, नत्र लान्छना लाग्ने पनि सम्भावना हुन्छ। र घर परिवारमा नानीहरूमा पढाइ लेखाइमा भने राम्रो छ र विवाह दाम्पत्य जीवन पनि राम्रो छ, तर कारोबार मात्रै अलिक खराब देखिन्छ। क घ अङ्ग छ यी मिथुन राशि पर्छन्। अब मिथुन राशि। मिथुन राशिलाई यो वर्षमा आर्थिक सम्बन्धी धेरै राम्रो छ, तर अलिकति मनमा चञ्चलता भएको हुनाले कुनै काममा धैर्यता नलिने बानी भएको हुनाले धैर्यता लिनु बाध्यता पर्नेछ र नयाँ कामहरू नयाँ योजनाहरूमा अलिकति बेसी कोसिस गर्नुपर्नेछ र कतिवटा काममा बिना फाइदाको दौडधुप पनि गर्नुपर्नेछ। तर दाम्पत्य जीवन र प्रेम सम्बन्धी प्रेम गर्न मिथुन राशिको मान्छे साह्रै राम्रो हुन्छ र प्रेम गर्न सिपालु पनि हुन्छ र मान्छेलाई आकर्षित गराउन सजिलो हुन्छ, कन्भिन्स गराउन सजिलो हुन्छ। तर अलिकति आफैले आफैलाई विश्वास नगर्ने बानी भएको हुनाले यसमा सुधार्ने कोसिस गर्नुहोस्। मिथुन राशिको यो वर्ष राम्रै छ, त्यति नराम्रो छैन। ह अनि डबाट पर्ने कर्कट राशि हुन्छ। अब कर्कट राशि। कर्कट राशिको यो वर्ष अति राम्रो छ। भूमि, जग्गा, घर, विवाह आदिको राम्रो योग परेको हुनाले सबै काममा सफलता मिल्न सक्छ, सहयोग पनि मिल्न सक्छ, मित्रबाट प्रेमता पनि मिल्न सक्छ, अचानक कुनै आर्थिकको सहयोग पनि हुन सक्छ र यो वर्ष कर्कट राशिलाई अति राम्रो छ र अरूलाई सहयोग गर्ने सम्भावना पनि छ। घरमा माङ्गल्य कर्म भनेको बिहा गर्ने पनि सम्भावना छ। यो वर्ष कर्कट राशिलाई अति राम्रो छ। यो अति राम्रो समयलाई तपाईँले अवश्य ग्रहण गर्नुहोला। अब सिंह राशिको म अनि टबाट पर्ने सबै सिंह राशि हुन्छ। अब सिंह राशि। सिंह राशिलाई यो वर्ष त्यति राम्रो देखिँदैन। विरोधीहरूले दुःख दिने सम्भावना छ र बिना मतलबको यात्रा पनि हुनसक्छ र पेटको बिमारी, शरीरको बिमारीले गर्दा बिना मतलबमा खर्च हुन पनि सक्छ र काम गर्दा विचार पुर्याउनु होला, नत्र यो सिंह राशि घाटामा जान सक्छ। र विवाह गर्यो भने पनि विचार गरेर विवाह गर्नुहोला, नत्र तपाईँलाई लान्छना पनि लाग्न सक्छ। प अनि ठबाट पर्ने सबै कन्या राशि हुन्छ।
अब कन्या राशि। कन्या राशिलाई शनिले गर्दाखेरि कामहरूमा ढिलोपन, परिवारमा पनि मनमेटाप र परिवारमा पनि झमेलाहरू हुने सम्भावना छ र कारोबार त झन् ढिलो हुन्छ र लेनदेनमा गर्दाखेरि बुद्धि पुर्याएर काम गर्नुहोला। अफिसियल काममा पनि तपाईँलाई आरोपहरू लान्छनाहरू आउन सक्छ, तर अप्रेलदेखि उता भने केही राम्रा दिनहरू आउने सम्भावना छ। यदि लेनदेन गर्दा बुद्धि पुर्याउनु भएन भने धन मान सबैमा घाटा पर्न सक्छ। कन्या राशिको अलिकति राम्रो छैन, शनिको आराधना गरिदिनु होला, नत्र अलिकति कारोबारमा अप्ठ्यारो पर्न सक्छ। र अनि तबाट पर्ने तुला राशि हुन्छ। अब तुला राशि। तुला राशिको यो वर्ष कामहरूमा सुधार आउन सक्छ। भाइ बन्धुबाट मनमेटाप पनि हुनसक्छ, घरबाट पनि मनमेटाप हुनसक्छ, तर कारोबार गर्दा बुद्धि पुर्याएर काम गर्नुहोला। किन तुला राशिको मान्छे पैसा कमाउनु धेरै सिपालु हुन्छ र तुला राशिको मान्छेको यदि बिहा भएको छैन भने अप्रेलदेखि उता बिहा हुने सम्भावना छ, तर अप्रेलभन्दा यता बिहा गर्नुभयो भने राम्रो हुँदैन। अब यो फागुनबाट तपाईँको शनिको जयरामजीकी भएपछि तुला राशिलाई सबै राम्रो हुनेछ र अलिकति काम बुद्धि पुर्याएर गर्नु भने तपाईँलाई सफलता प्राप्त हुनेछ। न अनि यबाट पर्ने सबै वृक्ष राशि हुन्छन्। अब वृश्चिक राशि। वृश्चिक राशिलाई शनिको दशाले गर्दाखेरि मानसिक चिन्ता, जमिन जायदादमा अलिकति अप्ठ्यारो पर्ने, अफिसियल कामहरू नबन्ने, कामहरूमा ढिलाइ हुने, पेटको बिमारी या खुट्टाको बिमारीले सताउने अनि अर्थहीन भनेको अर्थले दुख, रुपियाँ पैसाको बिना मतलबमा खर्च हुने र अर्काको लागि पैसा खर्च गर्नुपर्ने हुन्छ। र यदि तपाईँले लेनदेन कारोबार गर्दै हुनुहुन्छ भने बुद्धि पुर्याएर लेनदेन गर्नुहोला, नत्र पैसा डुब्न सक्छ र मान सम्मान पनि डुब्न सक्छ। यो साल वृश्चिक राशिको राम्रो छैन, तर जुनदेखि उता भने तपाईँले धैर्य राख्नुभयो भने अवश्य राम्रो पाउनुहुन्छ। भबाट आउने सबै धनराशि हुन्छन्। अब धनराशि। धनराशिलाई पनि शनिको कारणले गर्दाखेरि कारोबारमा ढिलाइ हुने, व्यापारहरूमा घाटा पर्ने सम्भावना छ, घाटाको व्यापार गर्नुपर्नेछ र आफन्तबाट टाढा हुने या आफन्तमा मनमेटाप हुनुपर्ने सम्भावना छ। अलिकति सर्दी, जोखाम, टाउको दुख्ने र घाँटी दुख्ने बिमारले पनि सताउने सम्भावना छ र खर्च गर्दाखेरि बुद्धि पुर्याएर खर्च गर्नुहोला। तपाईँले दिएको पैसा हतपत आउँदैन, पैसा लिनु तपाईँलाई निकै गाह्रो पर्नेछ र आफन्तको त्यति विश्वास नगर्नुहोला, नत्र भोलि अप्ठ्यारो पर्न सक्छ र यो शनिले गर्दा तपाईँलाई अलिकति नराम्रो कारणहरू बताउन सक्छ। त्यस कारणले यो शनिको दशाको शान्ति गर्नुभयो भने मात्रै हो, नत्र यो अढैया शनि तपाईँलाई अलिक खराब गर्नेछ र यो शनि तपाईँको फागुनदेखि उता जयरामजी हुनेछ, त्यहाँदेखि उता मात्रै तपाईँको जिन्दगीमा राम्रो आउनेछ। ख अनि जबाट पर्ने मकर राशि हुन्छ। अब मकर राशि। मकर राशिको त यो वर्ष साह्रै राम्रो देखिन्छ। तीर्थयात्राको योग छ, राम्रो राम्रो ठाउँमा घुम्ने, खाने, लाउनेको योग परेको छ र घर, जग्गा, जमिन, गाडी घोडाहरू किन्ने पनि सम्भावना छ। परिवारमा पनि अति मेल हुने सम्भावना छ र कतै रुपियाँ पैसा फसेको छ भने त्यो पैसा पनि आउने सम्भावना छ र मकर राशिलाई अति राम्रो छ। तर आफन्तबाट र साझेदार कामबाट चाहिँ, यानि कि साझा कामबाट चाहिँ अलिक बस्नुहोला, साथीले धोका दिने सम्भावना छ। अरू भने एकदम राम्रो छ। ग अनि सबाट कुम्भ राशि हुन्छ। अब कुम्भ राशि। कुम्भ राशिको यो वर्ष व्यापारमा पनि प्रगति, अरूको सहयोगले आफ्नो काम बन्ने, शत्रुता पनि मित्र भएर नजिक आउने र दुःख साह्रै गर्नु नपर्ने। जग्गा जमिन किनबेच यदि भएको छैन भने कुनै तपाईँहरूको जग्गा बेच्न सक्नु भएको छैन भने जग्गा बेच्न सक्ने, जमिन घरहरू किन्नु या बेच्नु कारोबारमा सफलता हुनेछ। साथै सुन चाँदीहरू पनि जोड्ने सम्भावना छ। यो वर्ष कुम्भ राशिलाई अति राम्रो छ। यो राम्रो वर्षलाई तपाईँले राम्रोसँग प्रयोग गर्नुहोला। द च अङ यहाँबाट मीन राशि हुन्छ। अब अन्तिममा मीन राशि सुन्नुहोला। मीन राशिको त सबै राम्रो भएको कारणले माङ्गलिक कर्महरू हुने, परिवारमा पनि साह्रै मेलजोल हुने सम्भावना छ र समाजबाट पनि मान सम्मान सबै प्राप्त हुन सक्ने, शत्रुहरू सबै झुकेर अगाडि आउने, राम्रो राम्रो ठाउँमा यात्रा गर्न पाउने र घरमा पनि मिठो मिठो खाने र राम्रो राम्रो लाउने, राम्रा ठाउँमा जाने, राम्रा काम गर्ने योग चाहिँ मीन राशिको परेको हुनाले मीन राशिको मान्छेलाई खुसी भएर बस्दिनु होला। नमस्कार, म दामोदर खतिवडा। यो राशिफलको कार्यक्रमबाट म बिदा लिन चाहँदैछु। तर बिदा लिनुभन्दा पहिला एउटा कुरो मलाई भन्नु मन लाग्यो कि हामी समस्त दार्जिलिङवासी पहाडवासीमा शुभ होस्, मङ्गल होस्, हर क्षेत्रबाट शुभकामनाहरू प्राप्त गर्न सकौँ, सबैमा मङ्गल होस् र कुनै नराम्रा कुराहरू सुन्न पनि नपरोस्, देख्न पनि नपरोस् र 2017 हाँसी खुसी बिताउँ भन्दै यो राशिफल कार्यक्रमबाट बिदा चाहन्छु। फेरि तपाईँले यसरी माग गर्नुभयो भने फेरि राशिफल कार्यक्रम लिएर यसै गरी म उपस्थित हुनेछु। अहिलेलाई बिदा, नमस्कार, बाई बाई, शुभकामना। सर्वे भवन्तु सुखिनां, सर्वे सन्तु निरामयः, सर्वे भद्राणि पश्यन्ति, मा कश्चित् दुःख भाग्।